प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। धेरै लामो समयपछि फेरि आज हामी एउटा विशेष एपिसोड लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। यहाँहरूलाई सर्वविदितै छ, नवीन प्रोडक्सनको यो स्पेसल एपिसोडमा हामी विभिन्न क्षेत्रमा सम्बन्धित विभिन्न विशेष व्यक्तिहरूसँग भलाकुसारी गर्ने गरेका छौँ र विगत केही समयदेखि हामी वैदेशिक रोजगारको एउटा विषयवस्तुलाई यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूलाई सर्वविदितै छ, वैदेशिक रोजगारको समस्या भनेको अहिले हामी सबैको, हाम्रो नेपाली समाजको घर घरको समस्या बन्न पुगेको छ र प्रत्येक घर घरका कम्तीमा पनि एकजना दुईजना हाम्रा युवाहरू वैदेशिक रोजगारको सिलसिलामा बाहिर हुनुहुन्छ। यो एउटा प्रयास जस्तै बनेको छ र विगत केही समयदेखि हामी सिलसिलेवार रूपमा यस सम्बन्धमा चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौँ। कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ, कसरी नेपाली युवाहरूलाई आफ्नो गाउँठाउँमै, आफ्नो समाजमै, नेपालमै स्वरोजगार बनाउन सकिन्छ र यसमा सरकारले कस्तो पहल गर्न सक्छ र समाजको स्तरबाट हामी के के गर्न सक्छौँ र मिडियाको स्तरबाट हामी के कस्ता सूचनाहरूद्वारा जनतालाई सुसूचित गर्न सक्छौँ, यो सम्बन्धमा हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र यसै सेरोफेरोमा आज हामी युनाइटेड अरब एमिरेट्सको बर्दुबईमा एकजना यी वैदेशिक रोजगारको सिलसिलामा आउनुभएका केही समय अगाडि गुप्त प्रसाद शर्माजीसँग भलाकुसारी गर्न गइरहेका छौँ र यो अन्तरङ्ग कुराकानीमा हामी सबै कुराहरू बुझ्नेछौँ। उहाँ कसरी दुबईसम्मको यात्रा उहाँले कसरी तय गर्नुभयो, के कस्ता दुःख सङ्घर्षहरू गर्नु पर्यो र यहाँ आइसकेपछि उहाँले भने जस्तो सेवा सुविधा पाउनुभयो पाउनु भएन, उहाँले आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाएर आफूले सोचेका कामना गरेका कुराहरू परिपूर्ति गर्नुभयो गर्नु भएन र यसै सेरोफेरोमा जो नेपालमा अहिले युवाहरू हुनुहुन्छ, उहाँहरू जो विदेश आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई आफ्नो यो सङ्घर्षको कथाबाट, यो आफ्नो यात्राबाट सिकेका कुराहरू के सन्देश दिन चाहनुहुन्छ, यी यावत विषयमा आज हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम आजको मेरा अतिथि गुप्त प्रसाद शर्माजीलाई हार्दिक स्वागत गर्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
सर्वप्रथम गुप्त सर, यहाँले नेपालको कुन ठाउँको हुनुहुन्छ, आफ्नो नाम र ठाउँको सबै जानकारी दिनुहोस्, त्यसपछि हामी कुरालाई अगाडि बढाउँछौँ।
म पर्वत जिल्ला, महाशिला 3।
हजुर। ओके, कति सालमा तपाईँको यो वैदेशिक रोजगारको सिलसिलामा तपाईँ दुबई आइपुग्नुभयो?
म यहाँ आएको 1 वर्ष भयो।
ओके, अनि अहिले चाहिँ तपाईँ कहाँ काम गर्दै हुनुहुन्छ, दुबईको कुन ठाउँमा कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, के कस्तो सेवा सुविधा छ?
हजुर।
तपाईँले भनेअनुसारको नेपालको मेन पावर कम्पनीले जुन तपाईँलाई जुन जानकारीमा गराएको थियो आउनुभन्दा अगाडि, त्यही अनुसारको सेवा सुविधा पाउनु भएको छ, के छ अवस्था?
मेन पावरको हिसाबबाट त म आएको होइन, म यसै घुम्ने टुरिस्ट भिसामा आएको हो।
हजुर।
आएर धेरै ठक्कर खाइयो, धेरै धेरै यताउति भडक्न पर्यो होइन।
हजुर।
आफ्नो मान्छेहरू छैन, केही सिप जानिएको छैन भने यहाँ नआउनु होला भन्ने चाहिँ मैले सन्देश दिन चाहन्छु। अब धेरै नै अब ठक्कर खाएर यताउति होइन, पहिला पनि मैले इन्डियामा गरिराखेको कम्पनी भेटाइयो, त्यसमा पनि आफूले भने जस्तो काम पाइएन, त्यति सेलेरी पाइएन।
हजुर। अहिले चाहिँ तपाईँ दुबईको कुन चाहिँ कम्पनीमा काम गर्नुहुन्छ, के छ कामको अवस्था?
म अहिले यो बिकानेरवाला प्राइभेट लिमिटेड, यो जो होटेल हो बिकानेरवाला एलएलसी, यसमा चाहिँ DIP 2 Dubai investment park भन्छन्, त्यसमा चाहिँ अबद्ध छु।
हजुर। हजुर।
वेयर हाउसमा स्टोरको काम गर्छु।
हजुर। कस्तो छ कामहरू जुन नेपालमा जुन सुनिन्छ नि भनेअनुसारको सेवा सुविधा पाइँदैन, त्यस्तो तपाईँ त आफै भिजिटमा आएर अनि आफै काम खोजेर सेटल हुनुभयो, के छ सोचे जस्तो सजिलो छ काम पाउनलाई?
हजुर। सोचे जस्तो सजिलो छैन। जस्तै वहाँबाट घरबाट यस्तो सोचिन्थ्यो होइन, अब दुबई गइन्छ, अब यसरी चाहिँ यस्तो आरामसित पैसा कमाइन्छ, यस्तो ठुलो ठुलो सपना बोके लिएर चाहिँ यहाँ दुबई आइन्छ।
हजुर।
तर दुबई यहाँ आएबाट घरबाट सोचे जस्तो यहाँ छैन, यथार्थ यहाँ छैन होइन। केही न केही आफ्नै चाहिँ नेपालमै केही गरौँ भने आफू त्यो हिसाबको बजेट हुँदैन होइन, त्यो हिसाबको केही पाइँदैन नेपालमा। यहाँ आए पनि केही भने जस्तो यहाँ पनि केही हुँदैन होइन। त्यो हिसाबले चाहिँ जस्तो उहाँबाट सोचेर आइएको थियो त्यो हिसाबको यहाँ पाउँदैन, धेरै कठिन छ।
हजुर। भन्नाले परिस्थिति अलिकति सोचे भन्दा र जे सुनिन्छ नेपाली जनमानसमा र नेपाली युवाले जुन सोच बनाएका हुन्छन् त्यस्तो भने पक्कै छैन।
हजुर, छैन।
अनि अहिले चाहिँ जुन जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ DIP2 भन्नुभयो, कामको अवस्था कस्तो छ?
हजुर हजुर,
तपाईँ सन्तुष्ट हुनुहुन्छ? सेवा सुविधा जे तपाईँले सोच्नु भएको थियो राम्रै पाउनु भएको छ? कस्तो छ अवस्था?
कामको हिसाबले सन्तुष्टमा छैन होइन। अब आउने अब आइहाल्यो अब घुम्ने भिसामा भनेर चाहिँ ल काम पनि पाइन्छ होइन।
हजुर।
अब उहाँको छ्यापछ्याप्ती काम पाइहालिन्छ भन्ने कुरा भयो। उहाँबाट चाहिँ आइयो, यहाँ आएर चाहिँ यताउति घुमेर फिरेर ठक्कर खाएर काम भने पाइयो होइन।
हजुर।
तर काम आफूले भने जस्तो काम छैन, आफ्नो एजुकेसनको आफ्नो चाहिँ जाने हिसाबको काम छैन। आफूले चाहिँ जो काम जानिन्छ त्यो काम पाइँदैन होइन। यहाँ धेरै कुराको चाहिँ राजनीति हुन्छ, यहाँ पनि कम्पनीमा पनि अब आफ्नो मान्छे कोही छैन र चाहिँ पछाडिबाट चाहिँ आफ्नो कोही छैन भने त्यो चाहिँ त्यो मान्छेलाई भने जस्तो काम मिल्दैन, उही लेबरमै हो। अब कम सेलेरीमा होइन, त्यही हिसाबले चाहिँ आफूले काम गर्नुपर्ने हुन्छ, 12-12 घन्टा काम गर्नुपर्ने हुन्छ।
हजुर। अनि तपाईँको अहिले कस्तो छ त कामको सिलसिलामा? तपाईँले कति घन्टा काम गर्नुहुन्छ र त्यो काम तपाईँ कति वर्ष लगभग अहिले एक वर्ष भन्नुभयो क्या बिगिनिङमा, त्यो कामको सिलसिलामा जुन मान्छे बिरामी पर्छ त्यसपछि कहिलेकाहीँ काम गर्न नसक्ने अवस्था आउँछ, के त्यसमा जसरी नेपालका मेन पावर कम्पनीले जुन प्रलोभन देखाएका हुन्छन् नि, त्यहाँ चाहिँ स्वास्थ्य सेवा सुविधा, त्यो इन्सुरेन्सको कभरेज हुन्छ, तपाईँलाई दुःख बिराम भए पनि त्यसले कभर गर्छ, त्यस्तो अवस्था मतलब ग्राउन्ड लेभलमा त्यस्तो कम्पनीले दिइरहेको छ अथवा के छ अवस्था?
हजुर हजुर, एक वर्ष। त्यस्तो केही पनि छैन। आफूलाई चाहिँ स्वास्थ्य सुधार ठिक भएन भने सिधै मेडिकलमा जान पऱ्यो, आफ्नो पैसा खर्च हुन्छ होइन।
हजुर।
अब मेडिसिन लिन पऱ्यो, त्यो चाहिँ डक्टरको चाहिँ कागज देखाएपछि 1-2 दिनको अफ छ भने त्यसको चाहिँ सेलेरी पाइन्छ, बाँकी पैसा आफ्नै खर्च गर्नुपर्छ मेडिकलमा, त्यो कम्पनीको केही पनि सोर्स छैन।
हजुर। ओके।
हजुर
यो सन्दर्भ हामीले किन पनि जोडिरहेका छौँ भने अहिले सम्पूर्ण नेपाली युवाहरू जो विदेश आउने मनसाय बोकेर नेपालमा बस्नु भएको छ र उहाँहरूले यस्तो सोच्नुहुन्छ कि यहाँ आइसकेका साथीहरूको कुराहरू सुन्नुहुन्छ, उहाँसँग टेलिफोनमा वार्तालाप गर्नुहुन्छ र एक किसिमको जुन माहौल क्रिएट भएको छ कि उहाँ गइसकेपछि त सबै कुरा राम्रै हुन्छ, मालामाल हुन्छ, सोचे जस्तो महिनाको 1-2 लाख रुपियाँ नै कमाइहालिन्छ भन्ने त्यस्तो खालको मानसिकता उहाँहरूको रहेको छ। र वास्तवमा ग्राउन्ड लेभलमा हुन्छ कि के कस्तो भइरहेको छ यो सम्बन्धमा आम ती नेपाली युवाहरूलाई हामीले जानकारी दिनको निमित्त तपाईँलाई यस्ता किसिमका प्रश्नहरू गरिरहेका छौँ। अवस्था त्यस्तो छ। अनि तपाईँले केही समय अगाडि सुन्नुभयो होला, जति बेला नेपालमा 1-2 हप्ता अगाडि एउटा उपचुनावको लहर आएको थियो नेपालमा, स्थानीय तहको निर्वाचनको, त्यसमा एकजना काङ्ग्रेसका नेताले चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अब नेपाली युवाहरू खाडी मुलुक जानु पर्दैन, कतार मलेसिया जानु पर्दैन, किर्तिपुरकै डाँडामा बसेर ल्यापटप समातेर महिनाको 3-4 लाख रुपियाँ कमाउन सकिन्छ भनेर भाषण दिनुभएछ र निकै भाइरल भयो त्यो सोसियल मिडियामा त्यो भाषण, त्यो उहाँको चुनावी प्रचार, र त्यसले निकै तरङ्ग पनि ल्यायो।
हजुर हजुर हजुर।
के त्यस्तो अवस्था आइसकेको हो कि ल्यापटप समातेर डाँडामा बसेर, किर्तिपुरको डाँडामा बसेर महिनाको 3-4 लाख रुपियाँ कमाउन सक्ने त्यो खालको इन्भाइरोमेन्ट क्रिएट भएको हो? त आम जनताको नजरबाट तपाईँले त्यो भाषण सुन्नुभयो, कस्तो लाग्छ यहाँलाई? त्यस्तो स्थिति भएको हो नेपालमा?
त्यो त्यस्तो गरेर कतैबाट पनि केही हुँदैन। आफ्नो मिहिनेत नगरीसम्म कहीँ गएर पनि आफूले चाहिँ आफ्नो खुन पसिना नबगाइसम्म त्यो चाहिँ हुने सम्भव छैन। त्यो किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर त्यो चाहिँ अफवाह जस्तो हो।
हजुर। हजुर।
त्यहाँमा त्यो मैले त्यो राम्रो मान्दिनँ। त्यो त्यहाँ चाहिँ त्यस्तो गरेर पैसा कमाउने भए किन अब जम्मै नेपालका चाहिँ दाजुभाइहरू सबै विदेश गएर किन खुन पसिना बगाउनु पर्थ्यो होइन।
हजुर।
त्यो चाहिँ एउटा हास्य व्यङ्ग्य रूपमा जस्तो लिएका छन् त्यसलाई। त्यो चाहिँ
भन्नाले नेताले जे बोले पनि हुने, उहाँहरूले जनतालाई सुसूचित गर्ने एउटा मुख जुन मेन सन्देश दिनुपर्ने ठाउँमा उहाँहरूले आफ्नो चुनावी सभामा जेसुकै बोलेर हिँड्दाखेरि एउटा फैलिएको अफवाह जस्तो भइरहेछ अहिले नेपाली समाजमा।
त्यही अफवाह जस्तो त्यही हो। हजुर
अनि जो नेपालमा अहिले युवाहरू हुनुहुन्छ र बाहिर आउने जुन मनसाय बनाएर बसिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर
के सोचे जस्तो परिवेश, स्पेसल्ली अहिले अन्य गल्फ कन्ट्रीहरूभन्दा यो युनाइटेड अरब एमिरेट्स दुबईमा अलिकति माहौल राम्रो छ भने जस्तो कमाइपात हुन्छ भनेर जुन खालको एउटा लगाव, एउटा झुकाव छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर
कि मतलब जस्तो सुकै मानिसलाई पनि काम पाइने हो अथवा केही सिप सिकेर आउँदाखेरि सहज सरल हुन्छ, के सन्देश दिन चाहनुहुन्छ ती तमाम युवाहरूलाई?
हजुर। म त आफ्नो दाजुभाइहरूलाई यो सल्लाह दिन चाहन्छु कि उहाँबाट आउनुहुन्छ होइन, कसैले यस्तो नोकरी लगाइदिन्छु उस्तो लगाइदिन्छु भनेर चाहिँ त्यो हिसाबमा चाहिँ उहाँबाट नहिँडिदिनु।
हजुर
मैले चाहिँ के सल्लाह दिन्छु भने उहाँबाट केही न केही सिप सिकेर होइन, केही न केही आफ्नो हातको आफ्नो हुनर सिकेर केही न केही चाहिँ उहाँबाट आफ्नो हुनर हातमा भइसकेपछि मात्रै र कामको चाहिँ कन्फर्म भएर आफ्नो मान्छे यहाँ कोही छ होइन, आफ्नो मान्छेले केही गर्न सक्छ भन्ने चाहिँ स्थिति छ भने मात्रै घरबाट हिँड्नु।
हजुर
त्यत्तिकै हिँडेर यहाँ आएर चाहिँ विचित्र यताउति काम पाइएन, यता दलालीलाई उता दलालीलाई भनेर यस्तै तरिकाले गल्ली गल्ली धाउनुपर्छ होइन। आफ्नो केही काम सिकेको केही सिप छैन भने त्यो हिसाबले यहाँ आएर काम पाइँदैन होइन।
हजुर
त्यसै अरूको चाहिँ लै लैमा लाएर घरबाट नहिँड्नु। आफ्नो चाहिँ केही न केही आफ्नो चाहिँ सिप छ, आफ्नो चाहिँ केही हुनर छ भने त्यो जहाँ गए पनि त्यो मान्छेले ठक्कर खानु पर्दैन होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ अब सिप नभएको मान्छेलाई त्यसरी घरबाट ल म जे पनि काम गर्न सक्छु, जे गरेर पनि मैले पैसा कमाउन सक्छु भनेर चाहिँ त्यस्तो तरिकाले उहाँबाट हिँडेर यहाँ धेरै दुःख पाइन्छ।
भन्नाले केही टेक्निकल चिजहरू, सिपहरू सिकेर आएको खण्डमा यहाँ अलिकति सहज हुन्छ र काम पाउनलाई सजिलो हुन्छ भन्ने सन्देश।
हजुर हजुर, सिकेर मात्रै सहज हुन्छ। हजुर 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 हजुर, त्यही सन्देश दिन चाहन्छु।
हजुर। तपाईँलाई यस्तो पनि लाग्दैन जसरी यो जुन विदेशिने क्रम धेरै अगाडिदेखि चलिरहेको छ, क्रमशः यो निरन्तर बढ्दो छ, नेपाल सरकारले त्यस्तो कुनै नीति नियम बनाओस्, नेपाली युवा समुदायलाई लक्षित गरेर देशमै स्वरोजगारको अवस्था सिर्जना गरोस्, अथवा जो जानै चाहनुहुन्छ, बाहिर आउनै चाहनुहुन्छ, उहाँलाई त्यस्तो खालको टेक्निकल सम्बन्धी कुनै त्यस्तो खालको सिपमूलक तालिमहरूको व्यवस्था गरिदियोस् जसले गर्दा ती युवाहरू आइसके पनि यहाँ दुःख नपाउन्, त्यस्तो खालको के गरिदियोस् भन्ने कामना छ?
हजुर हजुर,
त्यस्तो खालको केही कुराहरू भन्न चाहनुहुन्छ?
त्यस्तो भए त झनै राम्रो हुन्थ्यो नि सर। अब त्यसमा अब केही न केही नेपालमै भइदिए हामी किन हामी युवाहरू अब विदेश हिँड्न पर्थ्यो होइन।
हजुर
अब आफ्नै देशमा आफ्नै स्वदेशमा केही न केही भइदिए, केही न केही रोजगार उहीँ मिले। अब यहाँ आएर यो चाहिँ पसिना बगाउनु पर्ने, यो विदेश विदेश धाउनु पर्ने केही पनि गर्नु पर्ने थिएन। घरमै आफ्नै गाउँमा आफ्नै स्वदेशमै आफ्नै आफ्नै देशमै अब केही गर्न पाउने जस्तो ठुलो कुरो त अरू केही पनि लाग्दैन मलाई होइन।
हजुर हजुर
आफ्नै स्वदेशमै बसेर आफ्नै देशमै खुन पसिना बगाउन एकदम राम्रो कुरा हो।
हजुर
आफ्नै आफ्नै माटोमा होइन। यहाँ आएर त्यत्तिकै अब उठेर हिँडिन्छ घरबाट। यहाँ आएर अब दुःख गरे बमोजिमको पैसा हुँदैन होइन।
हजुर
अब त्यो हिसाबले मान्छेलाई एउटा चाहिँ मजबुरीले चाहिँ धकेलिराखेको हुन्छ।
हजुर
त्यो हिसाबले चाहिँ मान्छे घरको मजबुरीले गर्दाखेरि बाहिर निस्केको हुन्छ। आफ्नै स्वदेशमै चाहिँ यस्तो सबै कुराको सुविधा स्वदेशमै त्यस्तो भइदियो भनेर सबै कुरा आफ्नै देशमै सबै कुरा सम्पन्न भयो भने मैले त अब किन यहाँ अब यसरी विदेश आउने होइन, सबै विदेश आउने क्रम अझै बढाउने भन्ने कुरा यो गलत जस्तो लाग्छ होइन।
हजुर।
आफ्नै देशमा केही न केही गरौँ, आफ्नै देशमा केही होस् राम्रो।
ओके।
हजुर
अनि तपाईँ एक वर्ष भन्नुभयो होइन, एक वर्षदेखि दुबईमा हुनुहुन्छ।
हजुर, मेरो एक वर्ष भयो।
अब जुन एउटा घुम्ने सिलसिलामा आउनुभयो र कामको सुरुवात गर्नुभयो, लगभग लगभग एक वर्ष हुन थाल्यो।
हजुर
अब घर जाने सोच कहिले फर्कने प्लान गर्दै हुनुहुन्छ र यो एक वर्षको दौरानमा त्यस्तो तपाईँले सोचे जस्तो आफ्नो पारिवारिक स्थितिमा, आर्थिक स्थितिमा अलिकति सुधार आएर अब नेपालै गएर केही सानोतिनो व्यवसाय गरेर अगाडि बढ्छु भन्ने सोच राख्नु भएको छ, के छ?
हजुर सर, अब त्यही अब आएपछि अब 2 वर्ष अब यहाँ पहिला सुरुमा त अब त्यो भिजाको यताउति पैसा काटिहाल्छ होइन, यताउति अब केही पनि बच्दैन, 2-4 महिना 6 महिना साल त्यत्तिकै भयो।
हजुर हजुर
एक सालसम्म अरू गर्ने केही न केही घरमा पनि केही सुधार भएपछि घरमै केही सानोतिनो बिजनेस गर्ने, घरमै गएर केही गर्ने।
हजुर।
अब यहाँ गरेर केही पनि हुँदैन, घरमै घरमै केही गर्छु भन्ने सोच लगाइरहेको छु।
तपाईँ यहाँ दुबईमा पहिलोचोटि आउनुभयो र यसरी एक वर्षदेखि काम गर्दै हुनुहुन्छ। पहिला अन्त कतै रोजगारीको सिलसिलामा बाहिर पनि जानुभएको थियो के थियो?
योभन्दा पहिला म कतार गएँ।
हजुर
कतार गएर पनि मैले 27 महिना काम गरेँ। उहाँ पनि मलाई भने जस्तो केही सिचुएसन मिलेन।
हजुर
हजुर, मैले उहाँ पनि अब काम गरेँ राम्रो तरिकाले, आफ्नो तरिकाले काम गरेँ, त्यो हिसाबको मिहिनेत गरेँ हिसाबको केही पनि त्यो फल मिलेन।
हजुर
उहाँ नमिलेको कारणले म फेरि म धेरै जसो इन्डियातिरै रहन्छु।
हजुर
इन्डियामा अब आफ्नो नजिक पनि हुने, आफ्नो भिसा पासपोर्ट केही लगाउन पनि नपर्ने, गरिराख्ने आइराख्ने, त्यसमा चाहिँ ठिकै पनि थियो। अनि त्यहाँबाट विदेश गएर पनि अलिक केही कमाइ हुन्छ कि राम्रो हुन्छ कि भनेर यहाँ आउने। यहाँ आएपछि पनि अब इन्डियन कम्पनीहरू छन् होइन, उही इन्डियाकै हिसाब किताब गरेरै दिन्छन् पैसा। अब यसलाई चाहिँ यसको चाहिँ इन्डियामा यसले चाहिँ 22-25 हजार कमाउन सक्छ भने अब यहाँ यसलाई चाहिँ 1200-1500 दिएपछि यसको चाहिँ बराबर हुन्छ। त्यो हिसाबले हिसाब गरेर पैसा दिएका हुन्छन् यहाँ होइन।
ओके।
त्यही भएर हामी यहाँ दुबई आएर पनि अब टाढा टाढा गएर पनि उहाँ ऊ कन्ट्रीको पैसा ऊ हिसाबले हामीले पाइँदैन होइन। अब उही हिसाब चाहिँ उहीँको हुन्छ।
हजुर
यसको चाहिँ करेन्सी यहाँबाट साटेपछि उहाँ कति हुन्छ भनेपछि त्यही हिसाबको त्यही लेभलको चाहिँ सेलेरी दिन्छन्। यहाँ आएर पनि त्यो दुःख गरे बमोजिमको त्यो पाइँदैन। कतारमा पनि म बसेँ होइन, उहाँ पनि खासै त्यस्तो आफूले चाहिँ दुःख गरे बापत त्यस्तो केही पनि भएन।
हजुर
त्यहाँबाट एकचोटि दुबई ट्राई गरौँ भनेर फेरि दुबई आइयो। यहाँ पनि अब भनेपछि आफ्नै देशमै आफ्नै माटोमा केही गर्न सक्यो भने केही आफूलाई उहीँ केही राम्रो हुन्छ, केही गर्न सक्यो होइन। यहाँ आएर यसरी घुमेर यो जति पनि टाइम पास मात्रै हुने हो, त्यहाँबाट अगाडि हामीले केही प्रगति गर्न सकिँदैन यो खाडी मुलुकमा आएर।
हजुर। ओके।
हजुर
अन्त्यमा अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ र अन्त्यमा जति बेला यति बेला हामीलाई सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, जसले यो कार्यक्रमहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ विश्वको जुनसुकै कुनाबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा कि जसरी तपाईँ कतार पनि पुग्नुभयो, त्यसपछि इन्डियामा धेरै वर्षदेखि काम गर्नुभयो, त्यसपछि अहिले दुबईमा हुनुहुन्छ र यो सिलसिला क्रमिक रूपमा जारी रहन्छ नै।
हजुर
र ती तमाम युवाहरू जो चाहिँ अहिले हामी के गर्न चाहन्छौँ, हामी पनि विदेश जान्छौँ र आफ्नो जीवनलाई स्ट्यान्डर्ड बनाउँछौँ, परिवारका आवश्यकताहरू पुरा गर्छौँ। स्पेसली अहिलेको यो पछिल्लो समय यता दुबई आउने चलन बेसी बढेको छ र दुबईमा सोचे जस्तो काम हुन्छ भनेर जुन एउटा माहौल बनेको छ, ती युवाहरूलाई लास्ट अन्तिममा के भन्न चाहनुहुन्छ कि वास्तवमा तपाईँहरू नेपालमै के गर्न सुरु गर्नुहोस् अथवा सरकारी लेभलबाट त्यस्तो कुनै कामकाज होस् ताकि उहाँहरूलाई आउनमा सहज होस्।
हजुर हजुर।
जसरी केही समय अगाडि फ्री भिजा फ्री टिकटको पनि कुराहरू आएको थियो, तर ग्राउन्ड लेभलमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। ती तमाम युवाहरू जसले अहिले हामीलाई हेरिरहनु भएको छ र बाहिर आउने मनसाय बनाएर बसिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु सर, 99% त नआउनुहोस् होइन, 1% आउने विचार गरिहाल्नु भयो भने पनि त्यसमा केही न केही सिपमूलक काम सिकेरै आउनुहोस् होइन। आइहाल्नु भयो भने यहाँ आएर चाहिँ आफ्नो पोजिसनको हिसाबको काम हजुरले गर्न सक्नुहुन्छ होइन, आफ्नो घर परिवारलाई सुखी राख्न सक्नुहुन्छ भने 99% त आफ्नो आफ्नै स्वदेशमै केही गर्ने कोसिस गर्नुहोस् होइन। 1% हजुर विदेश आउन चाहनुहुन्छ भने उहाँबाट केही न केही सिपमूलक काम आफ्नो हुनर लिएरै आउनुहोस् यहाँ, त्यतिकै अरूको साथीभाइको लैलैमा लाएर नआउनुहोस् भन्ने चाहिँ मैले चेतना दिन चाहन्छु।
हस्, समादरणीय दर्शकहरू, यो समस्या आजभोलि यस्तो विकराल रूपमा अगाडि बढिरहेको छ कि प्रत्येक घर घरको समस्या बनेको छ, नेपाली समाजको समस्या बनेको छ, एउटा समग्र नेपालकै समस्या बनेर रहेको छ। यो वैदेशिक रोजगारको समस्यालाई यदि हामीले समयमै एड्रेस गर्न सकेनौँ सरकारी लेभलबाट भने यो झन्झनै विकराल बन्दै जाने अवस्थामा पुगेको छ र हाम्रा युवाहरूले देश छोड्ने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। नवीन प्रोडक्सनको यो स्पेसल कार्यक्रम मार्फत हामी ती तमाम युवाहरू जो अहिले बाहिर आउने सोच बनाएर बस्नु भएको छ उहाँलाई यही सन्देश दिन चाहन्छौँ। र आजका हाम्रा अतिथि गुप्तप्रसाद शर्माजीले भनेअनुसार कि तपाईँ यदि सक्नुहुन्छ भने त आउँदै नआउनुहोस्, यदि आउन चाहनुहुन्छ भने पनि केही सिपमूलक तालिमहरू सिकेर आउनुहोस्, जसले गर्दा तपाईँलाई काम पाउनलाई सहज हुन्छ, सरल हुन्छ र आफूले चाहेका, आफूले सोचेको जुन तपाईँको एउटा ड्रिम छ कि म आफ्नो पारिवारिक स्थितिलाई, आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाउँछु भन्ने जुन एउटा सपना बोक्नु भएको छ त्यो पक्कै पनि पुरा हुन्छ। होइन भने सोचे जस्तो र तपाईँले जुन कुराहरू सुन्नुहुन्छ साथीभाइबाट, रेको भरमा जसरी हुन्छ नि, साथीभाइले भन्छन् यति कमाइ हुन्छ, महिनामा 2-3 लाख रुपियाँ हुन्छ भन्ने जुन एउटा रेको पछाडि र एजेन्टहरूको दलालहरूको पछाडि लागेर तपाईँहरू नआउनुहोला। दुःख एकदमै छ, त्यो कारणले तपाईँलाई दुःख धेरै पाउनु पनि सक्नुहुन्छ, किनभनेदेखि माहौल सोचे।
जस्तो छैन, कम्पिटिसन बेसी बढेको छ दुबईको मार्केटमा। र यही सन्देश हामी ती तमाम युवाहरूलाई दिन चाहन्छौँ र नेपाल गभर्मेन्टलाई पनि नेपाली युवाहरूलाई लक्षित गरेर त्यस्ता कुनै सिपमूलक तालिमहरूको तुरुन्तै व्यवस्थापन गरेर उहाँहरूलाई सूचित गर्न सकिन्छ, उहाँहरूलाई ट्रेनिङ तालिमहरू दिन सकिन्छ, जसले गर्दा हाम्रा युवाहरू सक्षम हुन्छन्। र यदि उहाँहरू नेपालमै के गर्न चाहनुहुन्छ भने पनि नेपालमै गर्न सक्नुहुन्छ। यदि बाहिर आउने मनसाय नै छ भने पनि सिपमूलक तालिम सिकेर आउनुभयो सरकारी तौरबाट भने यहाँ पक्कै पनि सहज रूपले उहाँहरूले आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यही सन्देश आजको यो विशेष कार्यक्रममा दिँदै मेरा आजका अतिथि गुप्त प्रसाद शर्माजीलाई हार्दिक धन्यवाद दिँदै तपाईँलाई हार्दिक धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो र यही सन्देश सम्पूर्ण दर्शकहरूको माझमा निवेदन गर्दै आजको यो विशेष कार्यक्रमबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।
नवीन प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।